Guys, welcome back to new video. स्वागत छ तपाईँहरू मेरो नयाँ ब्लगमा। आयो सबैजना सन्चै हुनुहुन्छ अनि म पनि सन्चै छु। सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा छ अनि म पनि एकदमै सन्चै छु। अनि धेरै गर्मी बढ्यो यहाँ चाहिँ, गर्मीले पसिना छुट्नु छुट्या, त्यही हो। अनि आज चाहिँ मेरो 100 सब्सक्राइब पुग्यो नि त। अनि मैले कहिले पुग्छ कहिले पुग्छ भनेको थिएँ। अनि फाइनल्ली आज चाहिँ 100 सब्सक्राइब पुगेर पनि मैले नयाँ ब्लग गराउनु बल्ल उत्साहित भएँ, किनभने मैले एउटा भिडियोबाट कति धेरै सब्सक्राइब बढ्यो। Thank you so much सबैजनालाई सब्सक्राइब गरिदिनु भएकोमा। त्यही हो। अनि चाहिँ अहिले चाहिँ कति गर्मी होइन, त्यही हो। गर्मीको त कुरै गर्नु छोडिदिउँ के, यहाँ कति गर्मी भयो, यहाँ लुगा हरमा पार्नै नसकिने भयो कि यो गर्मी, के गर्ने, यस्तो गर्मी छ। अनि मम्मीहरू चाहिँ यहाँ बस्नुभयो। केही हुन्न, भाइरल हजुर भाइरल देखाएपछि मैले आऊ एउटोमा हालेपछि अनि त्यो टक्क पारामा भाइरल, मलाई भाइरल क्या नदेखा, त्यसरी देखाउनु पाइन्छ भन्नुभयो। अनि यसले त्यहाँ सब्जी पकायो, त्यो सब्जी साग बनाउनु लागेको छ, साग बनाउनु लागेको छ। अनि त्यही मेरो पिम्पल गएको अलिअलि, यता त छैन नि त्यति छ र। अनि त्यही हो, सागमा फोहोर हो र त्यो साग मम्मीले किन्नुभएको थियो कि 20 रुपियाँ मुठा, अनि त्यस होइन एउटा 10 रुपियाँ। अनि त्यस पछाडि यहाँ चाहिँ अहिले चाहिँ बिहान यहाँ प्रयास, यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ छिटो ल प्रयास, ल नमस्ते भनिदेऊ।
नमस्ते।
सन्चै हुनुहुन्छ सबैजना भन।
सबैजना सन्चै हुनुहुन्छ।
यहाँ आऊ, अब तिम्रो पालि, यहाँ आऊ, यहाँ आऊ। ल दिदी नमस्ते भन। यता हेर, यता हेर, सन्चै हुनुहुन्छ भन। यता मलाई हेरेर सन्चै हुनुहुन्छ? अँ सन्चै छु। अनि तिमी कहाँ आइक्यौ नि? कहाँ आइक्यौ? बुटोल। प्रयास तिमीले के गरिछौ? काम गले त? ए प्रयासले काम गले हन्, तिमीले नि काम गली हौ। भाइ बहिनीले काम गरे हन् के, हामीलाई जाँगर लाग्न, बच्चा बच्चीलाई पनि कति जाँगर लाग्छ। प्रयासलाई त जाँगर त होइन एकदमै। अनि त्यसपछि अब चाहिँ दाल पकाउनु पर्ने छ। म चाहिँ होमवर्क गरेकै छैन कि, मेरो चाहिँ फाइनल्ली मेरो चाहिँ फर्स्ट उसमा, फर्स्ट के भन्छ, फर्स्टको त्यो सर्ट्स भिडियो हेर्नु, सर्ट्स भिडियोमा चाहिँ नि कति धेरै भ्युज गयो। Thank you so much सबैजनालाई, म शिर झुकाउँछु है। Thank you so much सबैजनालाई। अनि सबैजनाले कमेन्ट त्यसमा अलिक कमेन्ट कम भयो, त्यही हो। अनि फर्स्ट त्यो सर्ट्सलाई चाहिँ पहिलोपटक माया गरिदिनु भएको एकदमै खुसी छु। I hope सबैजनाले फेरि यस्तै माया गर्नुहुन्छ भन्ने छ। यहाँ चाहिँ आज यो खाने भनेको आज फेरि लसुन प्याज खान नपाएपछि झाब्रै झ्याउ नि, त्यही भएर सागमा धान्न पर्दैछ नि त। सो अनि त्यही भएर हामीले चाहिँ यो साग खाने निर्णय गरियो। यस्तै छ गर्मी त। अब यहाँ पनि छ हाम्रो सब्जी, यहाँ पनि छ। फलबार खान पाइन्छ कि भनेको यहाँ बत्ती लाखा कि कता हो? ए हो, यहाँ बत्ती लाग्छ, त्यहाँ बत्ती लाखा, ए यहाँ लाग्छ, यहाँ देखे देखा बत्ती लाखा त्यहाँ। आएर त त्यस्तै हो, त्यही हो। अब अरू त के भनौँ र आमा। अनि यस्तै छ गाइस। अहिलेको सागमा चाहिँ पुरै फोहोरो रहेछ अरे। अनि अब हो र मेरो खेतमा जान्छन्, मेरो खेत राम्रो लागेर होला नि त सायद। हेर्नु न दिदी हजुरको खेतमा जान्छन् अरे के। त्यो भएर यो चाहिँ अब घरमै फलेको अर्गानिक तरकारी चाहिँ हेर्नु है, म यस्तो देखाउँछु है। साग कस्तो घरै फलेको के साग। अब यो साग चाहिँ यसलाई के भन्छ अरे, मुन्टो के, मुन्टो, त्यो फर्सीको मुन्टो। ल यो साग फाल्न पर्यो। हाम्रो चाहिँ यति फ्रिजमा केही छैन, पानी मात्र छ। पहिला सुरु पानी खाम न, अनि पानी खाएर म चाहिँ दाल बसाल्छु है। दाल बसालेर अनि पछि अनि म बल्ल आउँछु है त। म चाहिँ झाडु बनाउन पर्यो रे होइन। यहाँ चाहिँ मामा घरबाट आमाले पठाइदिनु भएको थियो कि यो झाडु होइन, ए झाडु बनाउनु पर्यो। म चाहिँ झाडु बनाउँछु। अब मैले झाडु बनाउँछु, अब फोहोर छ नि झाडु। अनि अब झाडु बनाउँछु अनि पूजा गर्छु है त गाइस, हुन्छ। म चाहिँ दाल बसाल्दै टक्क पारामा, अनि अब दाल पाकेपछि अरू दिदीले गर्ছি। अनि त्यही यो के भन्दाखेरि एउटा कारण के है मैले नबुझेको के अचेलका यो अहिलेको सिचुएसनमा, अहिलेको समयमा स्कुलमा के गर्नु पर्, अरू अन्य सब्जेक्टहरू अप्सनल विषयहरू राख्छ नि, जस्तो एकाउन्ट भयो, इको भयो, अनि त्यस पछाडि उस अप्सनल इको एकाउन्ट हुन्छ नि त होइन। म यहाँ बसेर कुरा गर्छु है पहिला सुरु, यहाँ बस्छु है म। अनि यो अप्सनल इको अनि त्यस पछाडि यो अप्सनल म्याथ हुन्छ नि त। अनि हो यी सब्जेक्टहरूमध्ये होइन यो अहिलेको यो सिचुएसन अनुसार चाहिँ कस्तो विषय राख्दा ठिक हुन्थ्यो भन्दाखेरि अब अचेलका स्टुडेन्ट अहिलेदेखि अब 9-10मा पढ्दैछन् अनि म त विदेश जाने विदेश जान्छु भन्छ नि त। हो म पनि त्यही सोच छ कि मेरो नि, अरूलाई भने होइन है। अनि हो त्यो मेरो धारणामा अप्सनल विषयमा त्यो अब मान्छे कुन कन्ट्री जान्छन् होइन, अब ल 10मा त अब सबैको एउटै हुन्छ होइन। अनि त्यो स्कुलमा चाहिँ अब जापान जाने जापानिज भाषा, अनि त्यस पछाडि अब क्यानाडा जाने अब इङ्ग्लिस नि त्यो त अब त्यो उस भयो कि छुट्टै भयो नि त, त्यो इङ्ग्लिस पिटिआई अनि आइएल्स गर्ने त छुट्टै भयो अरे होइन। अनि यो जस्तो ल्याङ्ग्वेज पढेर जानुपर्छ नि हो त्यो देशको बुक चाहिँ पढाउनु पर्ने क्या अहिलेको सिचुएसनमा। हो कि भन्नु त अहिले त के हुन्छ अप्सनल त्यो पढेर के अनि त्यो कम्प्युटर नि हुन्छ, त्यो कम्प्युटरले के गर्छ र होइन। अब मान्छेले मोबाइल चलाउनु त्यसै जानेको त्यो सिकेर त होइन नि त, अब चला चला जान्नेको हो, सिके भन्दा पनि नसिकिकन भन्दा त्यही त हो नि होइन। त्यही भएर मलाई चाहिँ यस्तो लाग्छ, हजुरलाई कस्तो लाग्छ है कमेन्ट गर्नु। असल त्यस्तो मलाई पनि त्यस्तै लाग्छ, म पनि जाने हो, म पनि जापान जाने हो, अनि म पनि कोरिया जाने हो, म पनि अस्ट्रेलिया जाने, क्यानाडा जाने हो। मलाई अन्य देशमा जान मन लाग्छ, तर अहिले चाहिँ कुन देशमा जाने के गर्ने त्यो चाहिँ नहोला मान। अनि भए पनि त अनि त्यही हो कि मलाई पनि त्यस्तै धारणा लाग्छ के भन्दाखेरि अब त्यो विषय चाहिँ नि त्यो एउटा विषय चाहिँ त्यो कुन देशमा जाने हो त, अब कुन देशमा जाने मान्छे त्यो पढ्छन् कि त्यो सब्जेक्ट पढ्न नै सक्यो नि त, हो त्यस्तो विषयहरू त राख्नु पर्ने मलाई चाहिँ त्यस्तो लाग्छ कि। अब खै अब हाम्रो कुरा बुझ्दैन नि होइन। ए त्यहाँको छ परेछ, मेरो पुरा आँखा के देखेँ, कपडा सुकेछ क्या। अहिले नउठाउँ, अहिले म आउँछु अनि त्यस पछाडि उठाउँला। पूजा गर्न पर्छ अनि पूजा गर्छु। अनि पूजा गरिसके पछाडि चाहिँ नि के हुन्छ हेरौँ, म गरेन, म गर्छु होला सायद, त्यही हो। अनि यो चाहिँ हाम्रो पूजा कोठा छ, यहाँ चाहिँ पूजा कोठा। गर्मी भएर लुगा फेर्न बाध्य बनायो के पसिनाले पुरै रुजेर, फेरि लुगा फेरेँ, अनि लुगा फेरि फेरेर बाहिरको बत्ती बाल्छु के। यो बुटवलमा त लास्टै गर्मी छ के, कुरै छोड्नु न, लास्टै गर्मी छ। बाबुले, मेरो बाबुले बाख्रा हुँदैछ होइन। गर्मी भएर लुगा फेर्न बाध्य बनायो के पसिनाले पुरै रुजेर, फेरि लुगा फेरेँ, अनि लुगा फेरि फेरेर बाहिरको बत्ती बाल्छु के। यो बुटवलमा त लास्टै गर्मी छ के, कुरै छोड्नु न, लास्टै गर्मी छ। बाबुले, मेरो बाबुले बाख्रा हुँदैछ होइन। गर्मी भएर लुगा फेर्न बाध्य बनायो के पसिनाले पुरै रुजेर, फेरि लुगा फेरेँ, अनि लुगा फेरि फेरेर बाहिरको बत्ती बाल्छु के। यो बुटवलमा त लास्टै गर्मी छ के, कुरै छोड्नु न, लास्टै गर्मी छ।
मेरो बाबुले बाख्रा हुँदैछ। गर्मी भएर लुगा फेर्न बाध्य बनायो के, पसिनाले पुरै रुजेर फेरि लुगा फेरेँ। अनि लुगा फेरि फेरेर बाहिरको बत्ती बाल्छु के। यो बुटवलमा त लास्टै गर्मी छ के, कुरै छोड्नु न, लास्टै गर्मी छ। मेरो बाबुले बाख्रा हुँदैछ।
The next day.
म चाहिँ हिजो त्यति भ्लग गर्न गर्दा राति भयो क्या, अनि त्यस पछाडि मैले भ्लग गराउनु पाएको थिइनँ। अनि त्यसपछि अब त्यति रातिमा भ्लग गरायो भने चाहिँ इन कताबाट गर्ने होइन, कसरी गर्ने होइन, त्यो हुन्छ नि त। अनि त्यही भएर चाहिँ मैले के अरे भ्लग गराइनु साथ त्यति चाहिँ गराइनँ मैले भ्लग। अनि अब त्यही अब चाहिँ स्कुल जानुपर्ने हुन्छ है। अनि एक दिन हिँडिसकेँ यहाँ टन्सिलेनको चाहिँ त्यो ए शालिकाको रहेछ। अनि अब चाहिँ कपाल 10मा, म पनि 10मा खाने। अनि त्यही अब कपाल चाहिँ यसले बाँधिदिन्छु, राम्रो बाँधिदिन्छ नि त। मैले बाँधेको चाहिँ कस्तो भन्दाखेरि अगाडि अगाडि आउँछ, अनि त्यसले बाँधेको आउँदैन। अनि त्यही भएर के भन्दाखेरि यहाँ चाहिँ दिदीले भात पकाएपछि अनि मैले खाजा बनाएको थिएँ हामीलाई स्कुल जानलाई। त्यही हो। अनि अब चाहिँ कपाल कोर्छु टक्क, ड्रेस लाउँछु। के अरे अथवा स्कुल साइकल लिएर जान लागेको छु कि। अनि त्यहाँ साइकलमा कस्तो हावै थिएन कि यहाँ, अलिक टाइट बनाएर ल्याएको छु, हावै थिएन। अनि त्यहाँ हावा भरेर ल्याएँ मैले। कपाल बाँध्ने त अनि मेरो चाहिँ रेडी भएर पनि कपाल कोरेर स्कुल हिँडेँ। त्यही हो। हेर्नु त पानी कति आयो यहाँ, पानी यस्तो बिहान त्यस्तो अहिले कस्तो गर्मी भएको थियो बिहान, अहिले त हेर्नु त पुरै पानी आइछ भाइ यहाँ त। अब त त्यही हो होइन। अब मैले चाहिँ अब के अरे भिडियो चाहिँ अब कहाँ गएर होइन, कहाँ गएर इन गरौँ होइन, अब कहाँ केबाट स्टार्ट भएको थियो भन्दाखेरि जे भए पनि मैले उसमा अगाडि जे जे भने होइन, अब त्यो त पुरा गर्न सकेन होला होइन। अनि त्यही हो, गर्छु के गर्छु भनेर गराएको थिएँ होइन, भ्लग त्यति इन्ट्रेस्टिङै भएन कि भयो कि के। अनि त्यही इन्ट्रेस्टिङ त त्यति भएन, अब के टाइटल राख्ने होला भनेर सोच्न पर्थ्यो। अनि त्यही हो, अब भ्लग गराउन लाग्यो केही पनि आएन भनेर राख्नु पर्ला जस्तो छ है। अनि त्यही हो, म अझ अगाडि चाहिँ कपालमा के के भनिसकेँ होइन, अनि त्यसलाई मैले लिएर माइन्ड नगर्नु होला। के अरे अगाडि जे जस्तो भने पनि अन्तिममा केबाट मैले चाहिँ केबाट सुरु गरेको थिएँ भन्दाखेरि धेरै गर्मी भएकोबाट है, गर्मी भएको थियो, लास्टमा आएर पानी पऱ्यो है। अब के गर्ने, त्यसलाई मिलाउनु त सकेन। अनि त्यही हो। अब thanks for full watching, सबैलाई माया गर्नुलाई। Don't forget like and subscribe and more than subscribe, share है त।
Thanks for full watching.